पत्रकारितामा संलग्न पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण फनिजका उपस्थित पत्रकार मित्रहरू र अन्य उपस्थित सम्पूर्ण उपस्थित मित्रहरूलाई मेरो व्यक्तिगत तर्फ र नौबहिनी गाउँपालिका तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो छैटौँ फनिजको जिल्ला अधिवेशनमा मेरो अर्कै कार्यक्रम थियो र यो फनिजका सचिवले तपाईँ प्रमुख अतिथिको रूपमा उपस्थित भइदिन पर्यो, अरू कार्यक्रमलाई यसो पेन्डिङ गर्नुहोस् भन्ने खालको कुरा राख्नुभयो। त्यसैले म आज यो प्रमुख अतिथिको रूपमा बोल्दैछु। र मलाई पनि कता कता के लाग्यो भन्दा पत्रकारहरू दारी पालेका मात्रै हुन्छन्, हेरेर हग्ला हग्ला मात्रै हुन्छन्, यसो गोरा समुदायका मान्छेहरू पनि यो छैटौँ अधिवेशन, यो ऐतिहासिक अधिवेशन, म पनि जनजाति भएको नाताले मलाई पनि गौरव लाग्ने भएको कारणले गर्दा मैले पनि समय मिलाएँ। त्यसैले सर्वप्रथम यो कार्यक्रममा प्रमुख अतिथिको यो व्यवस्थापन गर्ने अर्थात् अवसर दिनुहुने फनिजका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायतका सबै टिमलाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र धेरै पत्रकार पेसागतको कुरा सबै कुराहरू हाम्रा पूर्ववक्ता पत्रकार मित्रहरूले धेरै कुरा बताइसक्नु भएको छ र यसको आवश्यकता, औचित्यता र यसको विभिन्न विषयहरूमा धेरै अनुभव गरेका पत्रकार क्षेत्रमा धेरै अनुभव बटुलेका र एउटा रिसर्च जस्तै गरेका हाम्रा पूर्ववक्ता साथीहरू धेरै कुरा भनिसक्नु भएको छ। मैले त्यो भएको कारणले गर्दा त्यो विषयमा धेरै कुरा जाँदैन। र विशेष गरी हामी यो फनिज यो छैटौँ महाधिवेशन, छैटौँ जिल्ला अधिवेशन भइराखेको छ र पत्रकार अर्थात् पत्रकारिता यो समाजको एउटा ऐना हो र विशेष गरी हामी जनजातिमा आबद्ध यो फनिज हाम्रा जनजातिहरूको मौलिक संस्कृति, मौलिक परम्परा, हाम्रा धेरै कुराहरू हाम्रा लुकेका छन् र विशेष गरी यसले उजागर गर्नको निमित्त यसलाई खोजी पत्रिका मार्फत हाम्रो कला संस्कृतिलाई समाजमा पुर्याउनको निमित्त यसको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। र आज पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो पत्रकारको यो औचित्यता समाप्त गर्ने गरी आज विभिन्न सामाजिक सञ्जाल मार्फत विभिन्न खाले उच्छृङ्खल कुराहरू, विभिन्न खाले भिडलाई उत्तेजित पार्ने खालका कुराहरू आज त्यो खालको कुराहरू भएको छ। र आज वास्तविक पत्रकार वास्तविक चिज के हो भन्ने खालका कुराहरू आज ओझेलमा परेको छ। त्यसैले ती विषयवस्तुहरूलाई उजागर गर्नको निमित्त वास्तविक पत्रकार पेसागत मर्यादाले कायम गर्नको निमित्त यो फनिजको एउटा अहम भूमिका रहने गर्दछ। विशेष गरी हामी आदिवासी जनजातिहरू हामी धेरै कुराले पछि परेका छौँ, विभिन्न कुराहरूमा हामी पछि परेका छौँ। त्यसलाई उजागर गर्नको निमित्त, त्यसलाई मूलधारमा आउनको निमित्त यो फनिजको व्यवस्था भएको मलाई लाग्दछ। त्यसैले आज हामी कता कता हामी यो आदिवासी जनजातिहरू यसका विभिन्न भातृ सङ्गठनहरू हाम्रा मूलधारका पत्रकारहरूले गाली गर्ने, आज विशेष गरी जात जातिको रूपमा अन्य जातिलाई गाली गलौजहरू गर्ने, विभिन्न खालका आरोपहरू लगाउने, विभिन्न खालका लान्छनाहरू लाएर आफ्ना राजनीतिक के अरे अथवा सेलिब्रिटी बन्ने खालका हाम्रा थुप्रै जनजातिहरू छन्। र आज हामी हाम्रो संविधानले, हाम्रा विभिन्न खालका व्यवस्थाहरूले हाम्रो अधिकारले स्थापित गरेको छ। त्यसले हामी उजागर गर्नको निमित्त, त्यो प्रतिस्पर्धामा आउनको निमित्त हामी सधैँ जागृत हुनुपर्दछ र हामी सधैँ त्यो खालको दिशातिर लाग्नको निमित्त हामी प्रयत्नशील हुनुपर्दछ। र आज हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, आज हामी त्यो कोटाको व्यवस्था अर्थात् हामी प्रतिस्पर्धामा हामी नउत्रिने साथीहरू त्यो निश्चित कोटाको व्यवस्था गर्ने खालको कुरा छ, त्यो निश्चित समयको लागि हुने गर्दछ। त्यसैले हामी यी जनजातिहरू छुट्याएका कोटाहरूभन्दा हामी प्रतिस्पर्धामा अर्थात् मूलधारमा हामी प्रतिस्पर्धा गर्ने प्रयत्न गर्नुपर्दछ। र आज यी विभिन्न खालका हाम्रा राजनीतिक क्षेत्रमा, निजामती क्षेत्रमा र विभिन्न खालका जुन कोटाहरू छन्, हामी कोटा समाप्त गर्नुपर्छ, हामी प्रतिस्पर्धामा जानुपर्छ भन्ने खालका कुराहरू हामीमा त्यो खालको एउटा आत्मबल हुन जरुरी छ। जस्तै आज हामी विभिन्न खालका ती जागिरका कुराहरू, निजामती क्षेत्रका कुराहरू, कोटाको हेर्ने दृष्टिकोण र सिधै प्रतिस्पर्धा गरेका हेर्ने दृष्टिकोण फरक छ। त्यसैले आज यो डाक्टर यो कोटाबाट चुनिएको अर्थात् पढेको डाक्टर भन्ने, यो प्रतिस्पर्धा आएको भन्ने खालको ती हेराइहरू पनि फरक पर्ने हुन्छ। त्यसैले हामी सधैँ हामीले कोटा निर्धारण गर्ने खालका कुराहरू, हामीले यसलाई सुविधाका कुराहरू भन्दा पनि हामी प्रतिस्पर्धामा गएर हामी सधैँ हामी के बानीमा कम छौँ, हामी आज हामी त्यसले हामी त्यो प्रतिस्पर्धा हामी गर्न सक्दछौँ, हामी मूलधारको पत्रिका हामी मेन स्ट्रिममा हामी चल्न सक्छौँ भन्ने खालको कुराहरू हामी त्यो खालको वातावरण बनाउनको निमित्त यो फनिजले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र विशेष गरी हामी जनजातिहरू हामी हाम्रा आनीबानीहरू, हाम्रा विभिन्न खालका व्यवहारहरूलाई हामी सुधार गर्न जरुरी छ। त्यसैले हामी विभिन्न खालका हामीमा भएका कला संस्कृति, कला क्षमताहरूलाई आम जनताको बिचमा हामी त्यसलाई पस्किन नसक्ने, हामी आम जनताको बिचमा हाम्रा आनी बानीहरू, हाम्रा ती गरेका क्रियाकलापहरूले हामी जनताको बिचमा र आम समुदायको बिचमा पुर्याउन नसक्नु।